सुरुवात आफैबाट सुरु गर्नुपर्छ भन्ने हेतुले मैले चाहिँ उनीहरूको धेरै त भन्दिनँ होइन, आफूले सकेको सहयोग अथवा चाहिँ उनीहरूलाई खाजा खानको लागि, यो चाउचाउ बिस्कुट खानको लागि मैले सकेको सहयोग मेरो तर्फबाट नगद रु 2000 रुपियाँ सहयोग गरेँ र यो रकम म उहाँलाई हस्तान्तरण गर्ने अनुमति चाहन्छु। लिनुहोस् त आमा।
धन्यवाद भाइ, भगवान्ले राम्रो गर्नुहुन्छ, आज मलाई सम्झेर आउनुहुन्छ, धन्यवाद छ।
के भन्नुहुन्छ आमा, धेरैले हेरिरहनु भएको छ।
म छोरो जस्तो सम्झेर
चाहिँ ए अब सँगै सुत्यो भने त झगडा पनि गर्छन् भनेर होला नि
पल्लो पखान कहिले सँगै सुत्दैन यिनीहरू।
हो।
हेर्ने भने पनि हुन्छ लुगाको जति मलाई भरोसा
यता भित्र आउनु मिल्छ आमा? ल ठिक छ, म गएँ भित्र। ए उनीहरू सुत्ने यहाँ है,
पखाले म पखाले म बिहान हुँदै मेरो
भित्र पनि दर्दानाकै रहेछ नि त अवस्था होइन।
मलाई यसले मलाई कुटेर मैले भातमा मलाई ठेकेर लगाइन्छ बङ्की उहाँहरूले देख्छ
आमा चाहिँ कहाँ सुत्नुहुन्छ? ए पल्लोमा।
ए पल्लो यहाँ सुत्ने फ्यान छैन, अति फ्यान झरेर झन् गएर उहाँहरूले त्यो फ्यान झरेर झन् मऱ्यो भने म के गर्नु?
हजुर चाहिँ कोसँग सुत्नुहुन्छ? ए फ्यान यस्तो गरिमा फ्यान छैन आमा?
यो फ्यान झरेर हेर्नु नि, यहाँ थिएँ नि म, यहाँ थिएँ म थिएँ, उहाँ थियो त्यो
अनि रातिमा अनि गर्मी हुँदैन आमा?
गयो भने त्यहाँ चाहिँ गयो त्यो कोठामा सुत्छु, त्यो फ्यान उनीहरूलाई
होइन उनीहरूलाई त हुन्छ नि त, उनीहरूको फ्यान छ। ए त्यहाँ छ है।
मलाई
ए अनि आमा चाहिँ कोसँग सुत्नुहुन्छ?
म चाहिँ पहिला भन्छ यसो बाजे भन्छ, यसो गरिदिन्छु, अनि खाना पाकेपछि नि ल्याइदिन्छु, अनि भरे उता जानु उनीहरूले त्यो खाना भाग्छु।
ए
यहाँ सन्त हुन्छ बसिरहन्छ
ए मलाई यहाँ राखिदिएको रहेछ भन्ने बुझ्छ उसले। ए ओके।
बेला त खुसी हुन्छ। सिधै म के काम उता केले मलाई नदेख्ने गरी हान्छ यसले लाभ म चाहिँ उता म चाहिँ पहिला यो मसँग सुत्न मान्दिनँ, अहिले कुनै मानेन।
आमा हजुर चाहिँ कहाँ सुत्नुहुन्छ, कोसँग सुत्नुहुन्छ अरे? अँ
त्यो चाहिँ पहिला सुत्थ्यो, तर त्यो टोयलेटको चटाइमा गएर सुत्न थालेँ, अनि म एक्लै सुत्छु अहिले चाहिँ। म
ए अहिले चाहिँ एक्लै सुत्नुहुन्छ है, पहिला चाहिँ उनीहरूसँग सुत्नुहुन्थ्यो होइन?
यो सुत्छु हो मलाई त
ए हजुर यहाँ सुत्नुहुन्छ नि। दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म रमेश भण्डारीको तर्फबाट। तपाईँहरूमा आज यस्तो भिडियो लिएर उपस्थित भएको छु नि, तपाईँहरू यो भिडियो हेर्दा रुनुहुन्छ कि। आज यो मनबाट एउटा भिडियो निर्माण गर्दैछु है। यहाँहरू देखिराख्नु भएको छ यो सबै यो घरमा चाहिँ घेराबारा गरिएको छ। यो घेराबारा गर्नुको रिजन भनेको चाहिँ यहाँ एकै परिवारको 5 जना सदस्य अथवा चाहिँ एकजना आमाको 5 जना छोराछोरी चाहिँ शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ। उहाँहरूको आर्थिक अवस्था एकदमै कमजोर भएको परिवार, बिहान बेलुका कसरी खाने भन्ने नै गाह्रो रहेछ। उहाँहरू सबैजना अपाङ्ग त हुनुहुन्छ, शारीरिक रूपमा अशक्त हुनुहुन्छ, तर कसरी खाने भन्ने नै गाह्रो भएको अवस्था। सो त्यही कारणले आज यहाँहरूमा नितान्त यो सहयोगको भिडियो लिएर उपस्थित भएको छु। उहाँ हजुरको नाम भनिदिनु त, बोल्नुहुन्छ? नाम भनिदिनु त। ए आउँदैन है। ठिक छ, सबैभन्दा पहिला जुन चाहिँ नि उहाँलाई जन्म दिने कर्म दिने आमा यतापट्टि हुनुहुन्छ, उहाँ बसिरहनु भएको छ, उहाँको घर यही नै हो है। अत्यन्तै आर्थिक अवस्था कमजोर भएको परिवार, यो खानालाई पनि धेरै गाह्रो भएको चाहिँ यहाँ जानकारी पाइसकेपछि चाहिँ यहीँका सञ्चारकर्मी मित्रले हामीलाई जानकारी दिइसकेपछि चाहिँ हामी यहाँ आएर रिपोर्टिङ गरौँ, के राहत मिल्छ भनेर चाहिँ नि यहाँ आएर उहाँसँग कुराकानी गर्ने जमर्को गर्दैछु र नितान्त यो सहयोगको लागि नै निर्माण गरिएको भिडियो हो। नाम भनिदिनु त, तपाईँको नाम के हो? नाम के हो? हो ल उहाँहरू। आमा नमस्ते नमस्ते नमस्ते। हजुर फेरि कुराकानी गरौँ है। ठिक छ, यतापट्टि बस्नु ल, सबैजनालाई यतै लिएर आउनु न
एक पहिला चाहिँ हिँड्नु सक्दैन, यसले फाटेको चाहिँ हातले लान्छ यसले किन घरमा
नि। ल लिनु त। ए ल अब बस्ने है यतापट्टि, ल यहाँ बस्नु त।
तिर्न
ल हुन्छ हुन्छ बस्नु।
यो लुगा माइदिँदा भयो। अब उमेशलाई गोमालाई भएर म ल्याउँछु फेरि ल, यो पकाइनी गोमा पुग्यो।
उनको नाम चाहिँ उमेश।
यसरी उमेश
हेलो उमेश, के छ, ठिक छ? उसको अँ भन्ने चाहिँ ठेगाउने रहेछ। ल ठिक छ।
म थिइनँ यिनीहरूलाई चुठाउन पनि पाएको थिएँ, भर्खर आएको थिएँ।
उहाँ चाहिँ जेठा है, उहाँ चाहिँ जेठा।
हजुर जेठा जेठो उहाँ बसी त तर उहाँ
ए जेठा चाहिँ ए पर है। ओहो त्यहाँनिर हुने बस्ने। ल बस्नु ल, तपाईँ पनि आउनु ल।
दबाई ल्याइदिनु लु त, म पनि भरे ल्याउँछु, दामटाको दबाई ल्याउँछु।
उनको चाहिँ यहाँ खोल्या हो।
त्यही परेको बल्ल यो निको पार्दा मलाई कम्ती गाह्रो परेन। आमा आगोमा होइन, चौचौ पकाएर त्यहाँ राखेर त त्यो चौचौ कसरी पऱ्यो मलाई थाहा नि भएन।
आगोमा जानुभएको थियो है,
भरे चौचौ राखेर भात लिन गएँ, भात लिएर आउँदाखेरि जारामा
एकछिन 2 मिनट पनि छोड्नु भएन। जस्तो उनीहरूलाई त अब 2 मिनट पनि छोड्नु भएन है।
त्यो अहिले पो उनीहरूले हेरिदिनु भएको थियो, म हिँड्नु पऱ्यो यता यता यता। हो माइला चाहिँ के भयो, माइलालाई हालिदिन्छु लाउँदैन, त्यो फाटेर लागेको छ।
ठिक छ, उहाँलाई त्यहीँ छोड्दा पनि हुन्छ।
त्यसलाई
ल औषधि लाउनुपर्छ, ज्ञानी हुनुपर्छ है।
यो मेरो गर्दाखेरि ल्याएको यो पुसैमा मैले जाडो थियो कि अनि घाममा भात दिने बेला त्यहाँ चौचौ ल्याएर बोकाएर राखेर भात लिन भित्र गयो कि आउँदा यसले अघि यति कसरी पोलो पोलो थाहा भएन, कसरी पर पर
यो कहिले पोल्यो अब आमा? ए थाहा नै भएन है। ठुलो छ। ए ल, ज्ञानी हुनुपर्छ है, बाहिर धेरै हेर्नु हुँदैन ल।
मेरो सिर्जना ढुङ्गाना
सिर्जना ढुङ्गाना है, हजुरको वरिपरि बस्नुहुने छोराछोरी है। तपाईँले एक्लै रेखदेख गर्नुहुन्छ?
एक्लै।
एक्लै है, सबैजना अशक्त हुनुहुँदो रहेछ होइन? कसरी दिनचर्या बिताउनुहुन्छ उहाँहरूसँग, कसरी रेखदेख गर्नुहुन्छ आमा? एक्लै हुनुहुन्छ, कति गाह्रो हुन्छ?
अब गाह्रो हुन्छ, सानो हुन्छ त अब सजिलै थियो, अहिले अब धेरै जति ठुलो भयो त्यति गाह्रो, अति नै गाह्रो हुँदो रहेछ। किनभने उनीहरू चल्ने, झगडा गर्ने, अनि घरि लड्ने, घरि के गर्ने, अब दिशा पिसा एकै ठाउँ गर्ने गर्दाखेरि म पहिला पहिला गाई पनि पाल्थेँ, अब चाहिँ मैले छोडेँ गाई पनि पाल्नु नसकेर।
ए
अब
दैनिक तपाईँले स्याहार सुसार उनीहरूलाई सबैलाई तपाईँले नै गर्ने हो आमा?
मैले
हजुर एक्लै हुनुहुन्छ अहिले यहाँ है?
एक्लै।
ए अनि अहिले कस्तो भइरहेको छ उनीहरूको स्वास्थ्य अवस्था, भएको चाहिँ के हो आमा उहाँहरूलाई?
यो चाहिँ अब भनौँ अघिल्लो जन्मको कर्म वा उनीहरूको सुस्थ मनस्थिति भनिन्छ भने चाहिँ सुस्थ भएर जन्मेदेखि नहिँड्ने नबोल्ने केही नहिँड्ने नबोल्ने त्यही हो।
तर आमा महान हुनुहुन्छ, आज 5जना छोराछोरीलाई यस्तो अवस्था, एकजना छोराछोरीलाई स्याहार सुसार गर्नु कति गाह्रो हुन्छ, तर आज 5जना शारीरिक रूपमा अशक्त हुनुहुन्छ उहाँहरू, र यस्तो अवस्थामा पनि तपाईँले मैले गर्नुपर्छ मेरो छोराछोरीको लागि भनेर आज दिनरात नभनिकन उहाँहरूलाई एक मिनट पनि नछोडिकन उहाँहरूलाई रेखदेखमा साथ दिनुभएको छ, सबैभन्दा ठुलो कुरा हो। तपाईँ महान हुनुहुन्छ आमा।
होइन, अब मलाई भगवान्ले दिएको, अब गरेको पनि छु, गर्छु पनि। अब अनि मैले चाहिँ अहिले के भन्छु भने मैले के भने पहिला पनि हामी लान्छौँ भन्नुहुन्थ्यो, मैले के भन्थेँ भने 14 दिन चाहिँ माथि सोमबारेमा लगेको नि यी दुईजनालाई लगेको थियो।
ए दुईजनालाई? ए सोमबारेमा है?
अनि राति उयो सोमबारे छ नि त्यो बुझ्नुहुन्छ नि तपाईँहरूले त्यो स्कुल।
हजुर हजुर हजुर।
अनि लाँदाखेरि राति सपनामा रुँदै रुँदै आएको पनि देखेँ मैले।
ए मनले मानेन है?
अनि होइन उहाँ जाँदा हेर्न जाँदाखेरि मलाई सुनाउनु भयो, कुट्नु तपाईँको नानी यसले के अरे हाबिनमा दिशा गर्नुहुन्छ अनि कुट्नुहुन्छ मलाई सुनाउनु भयो। अनि मैले लिएर आएँ। अनि म त्यहाँदेखि म दिन मेरो शरीर हुन्छ म यिनीहरूलाई कहीँ जान दिन्न, अनि म नभए अनि तर अहिले
हजुर। तर बाँचुन्जेल चाहिँ म उनीहरूसँगै रमाउने, उनीहरूसँगै बस्ने भन्ने आमाको।
उनी जे हुनु त भइहाल्यो नि, मलाई जे त भगवान्ले दिनुभयो। अनि के भन्ने मैले भगवान्लाई के भने भने म भन्दा उनीहरूभन्दा अघि चाहिँ मलाई नपार्नु है, माथि गएर चाहिँ फेरि यिनीहरू गएको हेर्नुपर्छ,
ए तपाईँलाई चाहिँ त्यस्तो लाग्छ आमा, जस्तो त्यो सोच्नुहुन्छ अब मभन्दा पहिला चाहिँ उनीहरू नै जाउँ,
उनीहरूभन्दा पहिला चाहिँ म नहौँ, किनकि उनीहरू गयो भने उनीहरूको म गर्छु पनि, जम्मै त गर्छु भने उनीहरूलाई टार्छु पनि।
कसले रेखदेख गर्ने होइन, त्यसमा बाँचुन्जेलसम्म उनीहरूलाई गर्छु भन्ने लाग्छ।
बाँच्नु म चाहिँ सकुन्जेली म गर्छु।
ए के छ आमा, अब आर्थिक अवस्था तपाईँहरूको एकदमै कमजोर भएको हामीले बुझ्यौँ, यहाँ देखि पनि रहेका छौँ होइन। अब उपचार भनेको त धेरै टाढाको कुरा रह्यो, खान लाउनलाई कस्तो छ आमा, कसरी गरिरहनु भएको छ?
अब दुःख नि दुःख छ नि। अब मैले धान पनि धेरै राति थिएँ, म जम्मै 10 मात्रै धान आएको थिएँ। तर मेरो टिकटकै साथी भन्नु अथवा बचाउनु भन्नाले मेरो टिकटकको साथीहरू, म अनलाइनै टिकटकमा बस्छु, मेरो साथीहरू आएर अस्ति आउनुभयो, धेरै नै आउनुभयो, चामलहरू ल्याउनु भयो।
हजुर।
अब चाहिँ सक्यो, चामलको सक्यो। अब किन अब आज मैले एक बोरा किनेर ल्याएँ, अहिले किनेर ल्याएँ एक बोरा।
ए लगभग सकिएछ है। ए दैनिक उनीहरूलाई खानको लागि के के चाहिन्छ, के के दिनुपर्छ आमा?
यिनीहरूलाई चाउचाउ चाहिँ दैनिकै 5 प्याकेट चाहिँ अनिवार्य पनि हो, एकपल्ट पकाउनु पर्छ। त्यहाँबाट अनि अब त्यस्तै न्युट्रेलाहरू भयो, अब घिउहरू भयो, यो हाम्रो साधुको घर हो, साधु सन्त जस्तो हामी त्यस्तो उस्तो चल्दैन।
ए है,
चाउचाउ पनि हरियो, चाउचाउ पनि हरियो, रातो ल्याउनु पनि साट्नुपर्छ।
चिनाउनु न आमा, अब 5जना वरिपरि हुनुहुन्छ, उहाँ पर एकजना दाई पनि हुनुहुन्छ, अब सबैजना हेर्दाखेरि त अब छोरा नै देखिनुहुन्छ होइन, अब धेरैलाई जान्न पनि चाहनुहुन्छ होला, को छोरा को छोरी को जेठो को कान्छो भन्ने हुन्छ नि त, चिनाउनु त आमा।
ल यो चाहिँ अब यो माइली हो, माइली मतलब यो यहाँ भजितमा जेठी हो, हामी भन्छौँ माइली उसलाई, तर जेठी यहाँ यो जेठी, यो निर्मला, निर्मला ढुङ्गाना, अनि निर्मल छ उहाँ
ए माइली, ए जेठी, हजुर। नाम निर्मला दिदी नमस्ते। उहाँ चाहिँ निर्मला है, उहाँ जेठा छोरा?
हजुर, यहाँ भएको जेठी हो।
ओहो है,
अनि यो 40 साल उमेश ढुङ्गाना, यो चाहिँ छोरा।
40 सालको उमेश। अनि उहाँ चाहिँ
अनि यो पवित्र, यो
पवित्रा, पवित्रा दिदी हेर बोल्नुहुन्न है।
केही नै बुझ्दिनँ यसले।
ए हो र,
यसले चाहिँ मलाई राति एकै मिनट सुत्न दिँदैन, सुत्नै दिने बेलुका उठेको छ, कोठा छ, अनि उठ्यो, अनि फेरि गएर बनायो, रोटी बनायो, घरि लुगा लिएर उहाँ गएर जाइदिने, घरि उहाँ पर जाइदिने, घरि टोइलेटको चट्टानमा गइदिने।
ए दुःख दिने चाहिँ उनले है, धेरै दुःख दिने। तपाईँ महान हुनुहुन्छ आमा, साँच्चीकै तपाईँ महान हुनुहुन्छ।
अनि कान्छी चाहिँ यो फेरि गोमा, कान्छी गोमा।
अनि उहाँ चाहिँ कान्छी छोरी है, कान्छीलाई अहिले काखैमा लिनुभएछ,
यसले चाहिँ अब मैले आफै भर्खर कपाल काट्दै गएँ यहाँ अघि कैँची भन्नुभयो नि, यसले चाहिँ मलाई अब कसले काट्दा साँच्चै भन्नु मान्छे अलि नबुझ्नेले अलिक अलि नि अलिक भनौँ न उनी गरेर त गाउँमै गर्नुहुन्छ।
आफै काटिदिनुहुन्छ है। अलिकति उ गर्छन् होइन। तर अब समाजमा एउटा भनाइ छ नि, कान्छी चाहिँ प्यारो हुन्छ नि त, सबैजना प्यारो नै हो, तर उहाँ चाहिँ काखमा आएर ए हो र, ए
तर यसले मलाई कुट्न चाहिँ यसले कुट्छ फेरि। यसले साह्रै नै कुट्छ मलाई। यसले ठेला लडायो भने चाहिँ मर्ने गरी बनाउँछु चाहिँ।
त्यो मासिक रूपमा कति जस्तो खर्च आउँछ आमा उनीहरूको रेखदेखको लागि? अब कहिले बिरामी पनि हुन्छन् उपचारको लागि,
हुन्छ नि धेरै नि। अब यिनीहरूलाई सक्यो भने चाउचाउदेखि लिएर घिउ भन, भुटुन भन, टक्रीहरू भन, आलु चपहरू के के मैले सक्ता र हुँदाखेरि म ल्याएर यिनीहरूलाई खुवाउँछु, किनभने यिनीहरूलाई अब म मात्रै दिने अनि अरू कसले दिन्छ र अरू।
अब खानुको लागि भरेलाई मात्रै छ है, भरे छ, अब
चामल ल्याएँ मैले आजलाई, आजदेखि एक बोरा छ हुन्छ।
एकबार ल्याउनु भएको छ,
कतिसम्म पुग्छ एक बोरा चामल चाहिँ?
हजुर,
कति दिनसम्म पुग्छ एक बोरा चामलले?
त्यो त मलाई 25 किलोको ल्याएको छ।
हजुर।
अब मै पनि साह्रो त्यो मोटो चामलको भात मै खान सक्दिनँ।
सक्दिनँ, अब उनीहरूलाई पनि गाह्रो हुन्छ।
यिनीहरू पनि भने जस्तो भेराइटी पनि त यिनीहरूलाई बनाउन म सक्दिनँ नि होइन। अब नभए त त्यो साह्रो भात पनि भयो निल्न सक्दैन।
हो नि,
अनि बरु भात नरम छ त एक थोक सब्जी बनायो म खान पनि सकिन्छ नि त।
एउटामा खान सकिन्छ भन्ने त्यो एउटा सजिलो उपाय पनि हो त्यो होइन।
त्यही भएर मैले चाहिँ अनि आखिरी कति यिनीहरूलाई पनि उता भन्दा नि मैले पनि जिरा मसिन चल्नु नि ल्याएको मैले।
तर उनीहरूलाई एक मिनट पनि छोड्न सकिँदैन नि आमा है।
एक मिनट होइन, म यो त्यो गेट लगाउँछु अनि म साइकलमा जान्छु।
बजार जान पर्यो भने कसरी जानुहुन्छ?
अनि जाँदा चाहिँ उनीहरूले कति बेला आउँछ आमा, कति बेला आउँछ भने गेटमा हेरिरहेको हेरी।
ए ए बानी छ नि त, मम्मीले आमाले के ल्याउनु हुन्छ भन्ने एउटा आश।
अनि होइन एकछिन गएन भने यिनीहरूले के गर्छन् भने नि झोला ल्याउँछन्, काई ल्याउँछन् मेरो कहाँ ल्याएर कपालको, अनि झोला लिएर अनि साइकल लिएर जा अनि गएर अनि
ए है, हजुर। ए कति तर उहाँले चाहिँ कुरा हाँस्दै हुनुहुन्छ। तर यसो अब एउटा धेरै रमाइलो पनि छ है उनीहरूसँग बस्नको लागि, बानी पनि हुनुभयो होइन। अनि छोराछोरी यसो यता गयो उता गयो, कपाल सपाल कोरिदिन्छन् होइन।
होइन मान्छेले मलाई के भन्नुहुन्छ भने होइन छोराछोरी त यस्तो दिनु नि लगेर संस्थामा दिनु नि अनि आऊ भन्नु। अब यस्ता चाहिँ संस्थामा आएर म के मजा गरेर हिँड्नु भन्नु त, होइन भन्नु त।
हो त नि, हो नि।
म भन्दा म अर्को मजा के गर्नु, जिन्दगी त आखिर यसै डुबिहाल्यो, यसै भइहाल्यो।
जबसम्म म हुन्छु, जबसम्म बाँच्छु, जबसम्म म सक्छु तबसम्म म आफै गर्छु भन्ने आमासँग आँट छ। र पछि चाहिँ अब तपाईँलाई केही अब त्यो नहोस्, भगवान्को कारणमा नपरोस्, तर यदि तपाईँलाई त्यस्तो भयो नसक्ने हुनुभयो भने चाहिँ त्यतिखेर सोचौँला, त्यतिखेर लगिदिएदेखि हुन्थ्यो भन्ने लाग्छ रेखदेखको लागि।
मेरो त्यही हो। त्यसमा पनि मैले भन्न चाहिँ मेरो त्यो मत भने नि मैले बाढी छोरी उसले नि मैले जिम्मा दिएको छ।
हजुर
मेरो जे जति छ उसले उसको जिम्मा, म बाँचुन्जेल म खान्छु।
हजुर हजुर
मेरो जे जति छ यिनीहरूको जे जति छ, यिनीहरूको 5 जनाको जे जति छ उसको जिम्मा, म मरेपछि उसले हेर्ने।
हजुर हजुर।
अनि उतै पछाडि मात्रै अनि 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 सोध्ने कुरा हुन्छ।
के छ आमा, अब यो अति दुःख लाग्यो, तपाईँलाई भेट्न आयौँ होइन, यहाँ धेरैले भन्नुभयो यहाँ आउन पर्यो, केही सहयोगको आह्वान गरिदिनु पर्यो होइन, यो सत्य के हो, यो सबै कुराहरू देखाइदिनु पर्यो, चित्रण गरिदिनु पर्यो भनेर हामीलाई भन्नु भइसकेपछि हामी भेट्न आयौँ।
खुसी लाग्यो आउनु मुझे।
साँच्चीकै यो दर्दनाक स्थिति देख्यौँ र म आफै पनि म धेरै चाहिँ सक्दिनँ भन्दिनँ आमा होइन, मैले सकेको नगद 2000 रुपियाँ चाहिँ मैले उनीहरूको लागि चाउचाउ खाजाको लागि, धेरै त आउँदैन होला, खाजाको लागि मैले चाहिँ दिने प्रतिबद्धता गरेँ र सहयोगको आह्वान पनि गर्छु। सुरुवात आफैबाट गर्नुपर्छ भन्ने हेतुले म आफैबाट चाहिँ 2000 रुपियाँ नगद सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु र उनीहरूको लागि यो रेखदेखको लागि, खानपिनको लागि होइन, उनीहरूलाई जनि कि अब चेक जाँचको लागि सहयोग गर्न आग्रह गर्छु है, त्यही भन्न चाहन्छु आमा।
तपाईँको मनले त्यति गर्नु पनि धेरै ठुलो आफ्नो हुन्छ
अन्तिममा तपाईँ के भन्नुहुन्छ, कसरी सहयोगको अपिल गर्नुहुन्छ? धेरैले हेरिरहनु भएको छ आमा,
होइन। म चाहिँ यस्तो गर्छु, मैले गर्दाखेरि सबै साथीहरू संसारका साथीहरूलाई नै मैले गर्दा उहाँहरूको मन नदुखोस्। अब होइन त्यहाँ चाहिँ मैले गर्नुपर्छ, त्यहाँ चाहिँ यति गर्छु उहाँलाई नै सजिलो होस् भनेर गर्नुभयो भने चाहिँ त्यो भगवान्ले नै गर्नुभएको होला मलाई, र मलाई भाडा पनि नलागोस् भनेर चाहिँ मलाई लाग्छ।
त्यस्तो लाग्छ।
मलाई चाहिँ किनभने दुःख चाहिँ उहाँहरूको नहोस्। मेरो पनि मेरो फेसबुकै साथीहरू, मेरो टिकटकै साथीहरू पनि आएर गर्नु अस्ति हिउँदोमा आउनुभएको थियो, आउनुहुन्छ बेला बेला।
ठिक छ, त्यही नै हो। अब आफ्नै दुःख सम्झेर, आफ्नै घर परिवारको सदस्य सम्झेर सहयोग गर्न आग्रह गर्छु। त्यही हो, नितान्त सहयोगको भिडियो निर्माण गरेँ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न संसारभर छरेर बस्नुहुने नेपाली माझ पुर्याइदिन आग्रह गर्छु। यदि तपाईँहरू आर्थिक रूपमा सहयोग गर्न चाहनुहुन्छ भने उहाँहरूलाई आफ्नो खाजा खर्च कटाएर आर्थिक रूपमा आर्थिक सहयोग गरिदिनु होला।
ए हेरेको पनि देखिन्छ, ए हेर्दै गर्दा पनि देखिन्छ।
यदि यहाँहरूलाई आर्थिक रूपमा यहाँहरूलाई पनि गाह्रो छ, गाह्रो भइरहेको छ भने कम्तीमा यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न आग्रह गर्छु।
नगर्नु।
र अब यो पछि चाहिँ म सहयोग लिएर आउन पाऊँ, उहाँहरूको मुहारमा खुसी दिन पाऊँ भन्ने हेतुले म चाहिँ अहिले बिदा हुन चाहन्छु। हस् त, नमस्कार।